नमस्ते सबजनालाई। आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु टिभीएस एन्टर्कको बारेमा। पहिले चाहिँ हजुरहरूले रेस एक्सपी मोडलमा चाहिँ दुईवटा कलर अप्सन पाउन सक्नुहुन्थ्यो, रेड र ब्ल्याक एडिसनमा। अहिले भने चाहिँ फेरि टिभीएस नेपालले अर्को कलर एड गरेको छ, ब्लेज ब्लू कलर। यहाँ देख्न सक्नुहुन्छ, स्कुटर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। यसले के कस्तो पर्फर्मेन्स दिन्छ, कति माइलेज दिन्छ, टप स्पिड कति पाउन सक्नुहुन्छ भनेर म भन्ने नै वाला छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, ब्लेज ब्लू कलरको टचमा पाउन सक्नुहुन्छ भने इन्डिकेटर चाहिँ हेलोजिनवालै पाउन सक्नुहुन्छ। र यहाँ तलपट्टि पनि देख्न सक्नुहुन्छ, हजुरले ब्लेज ब्लू कलरको टचमा पाउन सक्नुहुन्छ। स्टिकर यो टाइपले पाउन सक्नुहुन्छ भने टी सेपको एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ र साइड साइडको प्यानल चाहिँ सिल्भर टचमा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ, मडगार्ड यो टाइपले पाउन सक्नुहुन्छ र फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ। एलोय will red कलरमा पाउन सक्नुहुन्छ र हजुरले 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ। अगाडिपट्टि सबै कुरा पहिलाको स्कुटर जस्तै नै पाउन सक्नुहुन्छ। 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ, जसमा Bluetooth connectivity, voice assist, navigation assist, incoming call alert, multiple modes, engine temperature जस्ता फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ, यो टाइपले पाउन सक्नुहुन्छ। यता kill switch, hazard switch, starter भने यता पासिङ, अप्पर डिपर इन्डिकेटर हर्न पाउन सक्नुहुन्छ। यहाँ 3 केजीसम्म झोला झुन्डाउनुको लागि यो टाइपले र बाँकी रहेको यतापट्टि दिएको छ भने 770 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ र एकदमै प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ, जुन चाहिँ पहिलेको स्कुटरमा पनि यति नै सिट हाइट पाउन सक्नुहुन्थ्यो र यसमा पनि सेमै पाउन सक्नुहुन्छ। पछाडिपट्टिको मान्छेलाई बसेको ग्राब ह्यान्डल पनि सेम टाइपले पुरा पहिलेको स्कुटरमा पाउन सक्नुहुन्छ र 5.8 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नु पर्दा 40 to 45 केएमपिएलको पाउन सक्नुहुन्छ सिटीमा भने हजुरहरूले यदि हाइवे जाँदाखेरि चाहिँ 45 प्लसको मजाले पाउन सक्नुहुन्छ। अब अन्डर सिट स्टोरेजको बारेमा कुरा गर्नु पर्दा 20 लिटरको पाउन सक्नुहुन्छ र पछाडिपट्टि मान्छेलाई फुटपेग यो टाइपले पाउन सक्नुहुन्छ र पछाडिपट्टि देख्न सक्नुहुन्छ, सिल्भर, ब्ल्याक कलर र ब्लेज ब्लू कलर को प्यानलहरू पाउन सक्नुहुन्छ भने यो टाइपले यहाँनिर स्टिकर यस्तो टाइपले पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, पछाडिपट्टि ड्रम ब्रेक पाउन सक्नुहुन्छ, कोइलवाला स्प्रिङवाला सस्पेन्सन पाउन सक्नुहुन्छ भने एलोय will यो टाइपले पाउन सक्नुहुन्छ र ब्याकलाइट हजुरहरूले टी सेपको ब्याकलाइट पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, इन्डिकेटर यो टाइपले, नम्बर प्लेट ल्याम्प यस्तो टाइपले पाउन सक्नुहुन्छ र यतापट्टि देख्न सक्नुहुन्छ साडी गार्ड यो टाइपले र एफआई भए तापनि हजुरहरूले किक स्टार्ट चाहिँ पाउन सक्नुहुन्छ यो स्कुटरमा। अब यसको इन्जिन र पावर पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा 125 सिसीको single cylinder three valve FI engine पाउन सक्नुहुन्छ र यसले म्याक्सिमम् पावर भनेको चाहिँ 10.2 पिएसको प्रड्युस गर्छ र म्याक्सिमम् टर्क भनेको 10.8 एनएमको जेनेरेट गर्छ, जुन चाहिँ एक्सपी मोडलमा सबै नै यही नै पावर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। र यसमा दुईवटा मोड पाउन सक्नुहुन्छ, स्ट्रिट र रेस मोड पाउन सक्नुहुन्छ र 0 टु 60 चाहिँ यसले 8.6 सेकेन्डमै कभर गर्छ भने टप स्पिडको बारेमा कुरा गर्नु पर्दा 100 प्लसको मजाले लिएर जान सक्नुहुन्छ तपाईँहरू। र तपाईँहरूलाई मेरो केही कमी कमजोरी लाग्यो भने कमेन्ट सेक्सन भन्नु होला र मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नु होला र हजुरहरूले यो स्कुटर लिने सोच बनाउनु भएको छ भने नजिकको टिभीएस सोरुम भिजिट गर्नु होला।